कृषि प्रधान देश हो। हाम्रा 80% 75% मान्छे कृषिमा आधारित छन् भने सरकारले नीति ल्याउँदै गर्दा युवा र महिलालाई कृषिसँग जोड्ने प्रोग्राम ल्याएर यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो लक्ष्य छ। गाउँमा घुम्न जानुहोस्, पहाडतिर युवा कोही पनि छैन, जग्गा बाजा छन्। गाउँमा हेर्नुहोस्, बुढा बुढा बाबुआमा मात्रै हुनुहुन्छ, अलिअलि युवा महिला हुनुहुन्छ। त्यो महिलालाई हामीले कृषिसँग जोडेर प्रोग्राम लन्च गऱ्यौँ भने ती युवाहरूलाई, बाँकी रहेका युवालाई कृषिसँग जोडेर हामीले अगाडि बढायौँ भने यो मुलुक परिवर्तन हुन्छ। त्यस्तो प्रोग्रामतिर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो राय छ। म धेरै कुरा विश्वजीले भन्नुभयो, अघि यहाँ सुकुम्बासीका कुराहरू आए, ती कुरा हामी छलफल गरेर हामीले गर्न सक्ने छन् भने हामी गर्ने प्रयास गर्छौँ, मन्त्रीज्यूहरूसँग पनि राख्छौँ, कुरा गर्छौँ भन्दै अहिलेको जुन तपाईँहरू कमिटी आउनु भएको छ, तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। तर तपाईँहरूको काममा ठुलो जिम्मेदारी छ है। अब 6 महिनामा स्थानीय चुनाव आउँदैछ, नगरपालिका वडाहरूको चुनाव, त्यसको अर्को 6 महिनामा प्रदेश र सांसदको चुनाव हुँदैछ। त्यसमा काङ्ग्रेसलाई जिताउनको निम्ति तपाईँहरूको काममा ठुलो जिम्मेदारी आउँदैछ। एक वर्षभित्र दुई दुईवटा चुनाव आउँदैछ, त्यसको निम्ति अहिलेदेखि तयार हुनुहोस्। जिताउँ काङ्ग्रेसलाई। जलकुमार जिती हुनुहुन्छ, आज मेयरमा जलकुमारजीले जितेको भए तपाईँहरूलाई कति सजिलो हुन्थ्यो। है जलकुमार, यहाँ यो काम गरिदे, यो मेरो बाटो बनाइदेऊ, यहाँ त्यो गरिदेऊ भन्न पाइन्थ्यो नि। आज ध्रुव दाईले जित्नु भएको छ, तपाईँले चिन्नु त हुन्छ, तर गएर ए ध्रुव दाई, ए ध्रुवजी यो गरिदेऊ भन्नु अलिक अप्ठ्यारै हुन्छ होइन भन्नु त, हो कि होइन? त्यस कारणले गर्दा हामीले भोट हाल्दै गर्दा मान्छे मन परोस् कि नमन परोस्, रुखलाई भोट हाल्नुपर्छ। काङ्ग्रेसले हार्दै गर्दा काङ्ग्रेस मात्रै हार्दो रहेनछ, मुलुकले हार्दो रहेछ। मुलुकलाई बचाउन रुखलाई भोट हालेर काङ्ग्रेस जिताउनु पर्ने रहेछ भन्दै तपाईँहरू सबैलाई आउने तिहारको शुभकामना दिँदै अब चुनावको लागि तयार हुनुहोस्। पहिला पार्टीको अधिवेशनमा भोट हाल्न तयार हुनुहोस्, 6 महिनापछि स्थानीय तहमा भोट हाल्न तयार हुनुहोस्, जिताउन तयार हुनुहोस्। एक वर्षपछि अर्को चुनावलाई तयार भएर हामी सशक्त रूपले अगाडि बढौँ। काङ्ग्रेस फुटेर होइन, जुटेर जानुपर्छ। होला कसको मतभेदहरू होला, त्यसलाई हामी ख्याल नगरौँ, एक ठाउँमा उभियौँ भन्दै महिला दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु। महिलाहरूलाई हामीले संविधानमा लेखेको छ, हरेक ठाउँमा 33% अनिवार्य उपस्थिति गराएका छौँ। महिला भनेको एउटा घर सम्हाल्ने, एउटा घरलाई पनि राम्रोसँग राख्न सक्ने शक्ति महिलामा हुन्छ भने यो पार्टीलाई पनि, पार्टीभित्र कुनै गलत काम गर्यो भने महिलाले पनि सशक्त रूपले बोलेर यो पार्टी बचाउने काम महिलाहरूले पनि गर्नुपर्छ। अहिले हामी खुल्ला परिस्थितिमा छौँ। तपाईँहरूलाई भन्न चाहन्छु, मङ्गलादेवी सिंह 4 सालमा, आज होइन, राणाको बेला मङ्गला सिंहले भन्नुभएको थियो त, मङ्गलादेवी सिंहले हामीलाई पनि बोल्ने अधिकार चाहिन्छ, हामीलाई पनि भोटिङ राइट्स दिए। राणाहरूसँग भन्ने महिला सङ्घको संस्थापक नेताका कार्यकर्ता हामी महिलाहरू, र हामी पनि दम राखौँ, हिम्मत राखौँ, तागत राखौँ र गलत भएको ठाउँमा गलत भयो भने पार्टीलाई बचाउने काम गर्नुपर्छ महिलाहरूले भन्ने पनि आह्वान गर्न चाहन्छु। तपाईँहरूले मलाई देख्दै गर्दा रमाइलो पनि लाग्यो होला, यति यति हेर्दा फुच्ची केटी सांसद भइसकेपछि मन्त्री भइसक्यो, होइन। यो जिन्दगीमा धेरै दुःख र जेल मेल सारा सङ्घर्ष गरेर यो ठाउँमा उभिएको छु। मैले महिलालाई किन माया गर्छु? तपाईँहरूसँग त म तपाईँहरूको यो हाम्रो क्षेत्र 2 नम्बर परेको थिएन पहिला, मेरोतिर महिलाहरूलाई मैले धेरै सहयोग गरेको छु, सोध्नु होला धेरै। किन भन्दा महिला पनि इम्पावर हुनु पर्यो, महिलाहरूमा पनि तागत हुनु पर्यो। 52% भएका महिलाहरू सशक्त रूपले अगाडि आउन सकेनन् भने यो मुलुक राम्रो तरिकाले नचल्ने स्थिति भएको हुनाले महिलाहरू पनि अगाडि आएर आफ्ना कुरा प्रष्टसँग राखेर नडराइकन अलि यहाँ आए भय र त्रासका कुरा के को भयो? राणासँग डराएनन् काङ्ग्रेसका कार्यकर्ता, माओवादीले छाने छाने टाउको छक्काउँदा कुनै काङ्ग्रेसले काङ्ग्रेस छोडेर गएन भने आफ्ना पार्टीका नेतासँग के को भयो, के को त्रास? निर्धक्क भन्नुहोस्। तपाईँले कसैले तपाईँलाई यस्तो गर भनेर बुझेन भने यस्तो कुरा नगरेकै राम्रो, नगरिदिनुहोस् भनेर भन्नुहोस्। त्यो हो काङ्ग्रेस, त्यो हो मङ्गला सिंहको महिला सङ्घ। त्यो आह्वान गर्दै महिलाहरूलाई धेरै ठाउँ छ। अबको 15औं अधिवेशनमा त महिलाहरू उपसभापति महामन्त्रीमै चुनाव लड्छन्। अहिले हामी 1400 प्रतिनिधि महिलाहरू जाँदैछौँ पार्टीको महाधिवेशनमा। त्यसकारणले हिम्मत नहार्नुहोस्, नडराउनुहोस्। यो सरिता प्रसाई जस्तै तपाईँहरू पनि निस्किनुहोस्, हुनुहोस् भन्ने मेरो इच्छा हो। म तपाईँहरूलाई आह्वान गर्दै महिला दिदीबहिनीहरूलाई पनि तिहारको शुभकामना दिँदै सबलाई राम्रो गरेर अगाडि बढ्यो। पार्टीका नेताहरू झगडा गऱ्यो भने हामीले मिलाउँ, हाम्रो कर्तव्य हो त्यो। मिलाएर काङ्ग्रेसलाई एक ठाउँ राखेर पार्टीका चुनावहरू, पार्टीका यो संसदीय चुनावहरू जिताउँ भन्ने आह्वान गर्दै तपाईँहरूको बिचबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।